एउटा छात्रवृत्ति व्यवस्थापन समिति छ। छात्रवृत्ति व्यवस्थापन समिति हामीहरू अहिले के पढ्दैछौँ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली है। कुरा बुझ्नुभयो? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 पढिरहेछौँ। यसमा के छ त भन्दा छात्रवृत्ति व्यवस्थापन सम्बन्धी छ। अब छात्रवृत्ति व्यवस्थापन समिति कस्तो त भन्दाखेरि यो नियममा, यस कानुनमा, यस नियमावलीमा भनेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीमा प्रदान गरिने, यो अनुसार प्रदान गरिने छात्रवृत्ति, विशेष व्यवस्था, अवसर प्राप्तहरूको पहिचान गर्न, छनौट गर्न तथा त्यो छात्रवृत्तिको उचित वितरण र व्यवस्थापन गर्न, सोको अनुगमन गर्न प्रत्येक स्थानीय तहमा एक के हुन्छ, एक हैन छात्रवृत्ति समिति रहन्छ भनेर भन्ने। यो भनेको छात्रवृत्ति व्यवस्थापन समितिको काम के हो भनेर सोध्छ कहिलेकाहीँ। के गर्ने हो त भन्दा नियम तथा नियमावली अनुसार प्रदान गरिने छात्रवृत्ति, विशेष व्यवस्था, अवसर प्राप्त गर्ने बालबालिकाहरूको पहिचान गर्ने, तिनीहरूलाई छनौट गर्ने है तथा वितरणको लागि उचित व्यवस्थापन पनि गर्ने। भनेको छात्रवृत्ति वितरणको लागि उचित व्यवस्थापन गर्ने र सोको अनुगमन गर्ने। कहाँ हुन्छ भन्दा प्रत्येक स्थानीय तहमा हुन्छ है। कहाँ हुन्छ यो छात्रवृत्ति व्यवस्थापन समिति? स्थानीय तहमा हुन्छ है। के को लागि हुन्छ, के को लागि हो अथवा के गर्छ यसले, यो समितिले के गर्छ, के को लागि हो भनेर पनि सोध्छ क्या भन्दा ऐन तथा नियमावली अनुसार, यस ऐन तथा नियमावली अनुसार, यस ऐन तथा नियमावली प्रदान गरिने छात्रवृत्ति, विशेष अवसर हैन, विशेष व्यवस्था, अवसर, विशेष व्यवस्था देखेको छ साथी हो? देखेको छ कि छैन भन्नुहोस् है। विशेष व्यवस्था, अवसर, विशेष अवसर भनेको क्या प्राप्त गर्ने कसको? बालबालिकाहरूको के गर्ने हो त भन्दा पहिचान गर्ने हो। पहिचान, छनौट, वितरणको उचित व्यवस्थापन एवं अनुगमन समेत गर्ने। हेर्नुहोस् त, छात्रवृत्ति व्यवस्थापन समिति कहाँ हुन्छ भन्दा स्थानीय तहमा हुन्छ। अब यसको अध्यक्ष को हुन्छ? अब इम्पोर्टेन्ट छ है, अब इम्पोर्टेन्ट छ। अध्यक्ष को हुन्छ? अब छात्रवृत्ति व्यवस्थापन समिति अब इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट है त। परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट छ। यो पनि इम्पोर्टेन्टै हो नि त, यो इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्टै हो, यो भेरी इम्पोर्टेन्टै हो। यो छात्रवृत्ति व्यवस्थापन समिति सबै इम्पोर्टेन्ट हो, तर पनि अझै बढी इम्पोर्टेन्ट यो अध्यक्ष को हुन्छ हैन, यसको यो अझ यसरी आउँछ। अझ बढी इम्पोर्टेन्ट भनेको हैन स्थानीय तहको हैन अध्यक्ष अथवा प्रमुख यसको अध्यक्ष हुन्छ है त। अध्यक्ष को हुन्छ भन्छ, अध्यक्ष को हुन्छ भन्छ। अध्यक्ष भनेको को हुन्छ त भन्दा स्थानीय तहको अध्यक्ष एवं प्रमुख हुन्छ। भनेको गाउँपालिकामा गाउँपालिका अध्यक्ष हुन्छ, नगरपालिकामा नगर प्रमुख हुन्छ, भनेको मेयर भन्छौँ नि हामीले, मेयर, ठिक छ। अब सदस्यहरू कति हुन्छन्? अध्यक्ष त एकजना हुने भयो, यो त एकजना हो है। सदस्यहरू ल हेर्नुहोस्, अध्यक्ष त एकजना भयो, गापा अध्यक्ष अथवा नपा अध्यक्ष। सदस्य स्थानीय तहको वडा अध्यक्ष अथवा सदस्य मध्येबाट, स्थानीय तहको वडा अध्यक्ष वा सदस्य मध्येबाट स्थानीय मनोनित गरेको है त, यो कुरा लेख्नु होला। स्थानीय तहको वडा अध्यक्ष वा सदस्य मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनित गरेको है, कम्तीमा एकजना महिला सहित दुईजना हो है, मनोनित गरेको कम्तीमा एकजना महिला सहित दुईजना। ल हेर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण छ, ध्यान दिनु होला। अब त्यसो भए अरू को को हुन्छन् त भन्दा दलित तथा मानवीय सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था मध्येबाट काम गर्ने सङ्घ संस्था मध्येबाट है त, सङ्घ संस्था मध्येबाट स्थानीय तहको कार्यपालिकाले है, यो पनि ठिक छ, मनोनित गरेको कतिजना त भन्दा एकजना। ल हेर्नुहोस्, अर्को को हुन्छ भन्दा स्थानीय तहको, अब लेख्नु सदस्य सचिव, इम्पोर्टेन्ट छ है, सदस्य सचिव को हुन्छ भन्छ, आएको यो बागमती है। सदस्य सचिव को हुन्छ भन्यो भने स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय स्थानीय अधिकृत है, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुन्छ भनेर भन्ने। स्थानीय अधिकृत के हुन्छ त भन्दाखेरि यसको सदस्य सचिव हुन्छ है, यसको सदस्य सचिव हुन्छ।
अनि यसमा मनोनित सदस्यको पदावधि कति हुन्छ ल भन्नु? पदावधि 2 वर्ष हुन्छ है साथी हो। पदावधि 2 वर्षको हुने है। अनि बैठक कति पटक बस्नुपर्छ भनेर पनि कहिलेकाहीँ सोध्छ है त। बैठक, यसको समितिको बैठक भनेकोमा 2 पटक है त। समितिको बैठक वर्षमा कम्तीमा 2 पटक बस्नु पर्ने है। छात्रवृत्ति व्यवस्थापन समिति भएर मात्र भएर त्यसले के कस्ता काम गर्नुपर्छ है, त्यसका काम कर्तव्य र अधिकार के हुन् हो, त्यो पनि इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है त। यसका काम कर्तव्य र अधिकार। अब छात्रवृत्ति व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार, काम कर्तव्य र अधिकार, यसका जिम्मेवारी के के हुन् त? काम हैन, छात्रवृत्ति व्यवस्थापन समितिले के कस्ता काम गर्ने हो भन्ने कुरा अब हामीले पढ्छौँ। ल, यो त नामैले छात्रवृत्ति व्यवस्थापन छ। छात्रवृत्ति विशेष व्यवस्था र अवसरको यो समितिले न्यायोचित रूपमा वितरण गर्ने हो। के के को भन्दा छात्रवृत्ति, विशेष अवस्था अथवा व्यवस्था र अवसर, विशेष व्यवस्था र अवसरको न्यायोचित वितरण गर्ने है। छात्रवृत्ति विशेष सर व्यवस्थाको न्यायोचित रूपमा वितरण गर्ने। अब लक्षित बालबालिकाले प्राप्त गरे नगरेको अनुगमन गर्ने र गराउने है त। के भन्दा यही छात्रवृत्ति विशेष अवसर र व्यवस्था है, विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाहरूले, लक्षित वर्गले प्राप्त गरेको नगरेको है त। छात्रवृत्ति विशेष व्यवस्था र अवसर एउटै हो है, यो विशेष अवसर र है अवसर लक्षित बालबालिका है त। छात्रवृत्ति विशेष व्यवस्था र अवसर लक्षित बालबालिकाहरूले प्राप्त गरे नगरेको, उनीहरूले प्राप्त गरेका छन् कि गरेका छैनन्। छात्रवृत्ति विशेष व्यवस्था र अवसर लक्षित बालबालिकाहरूले प्राप्त गरे नगरेको विषयमा है त के गर्ने त भन्दाखेरि अनुगमन गर्ने र गराउने है। अब भनेको छात्रवृत्ति है त, छात्रवृत्ति चाहिँ विशेष व्यवस्था तथा अवसरहरू है त। छात्रवृत्ति विशेष व्यवस्था विद्यार्थीको के गर्ने हो त भन्दा पहिचान गर्ने। के गर्ने हो? पहिचान गर्ने भन्नु होला है त। के गर्ने हो? पहिचान गर्ने है। त्यो पनि लेख्नुहोस्। छात्रवृत्ति विशेष व्यवस्था अवसर प्राप्त गर्ने बालबालिकाहरूको के गर्ने हो त भन्दा पहिचान गर्ने। पहिला तिनीहरू को को छन् भनेर हेर्ने, पहिला को को छन् भनेर हेर्ने, यति काम गर्छ साथी हो। यही पेज यसैमा पठाउनु होला भन्दै सक्रिय सहभागिताको लागि सबै साथीहरूलाई धन्यवाद। Thank you.